टोकले र भाउजू पूर्णिमा पनि आफ्नो बहिनी आइनन् भनेर हस्पिटलमा आफ्नो बहिनीलाई लिन जाँदा भने बहिनी र भुपेन्द्र भने हस्पिटलमा नभएपछि आफ्नो दाई टोकले यानि कि भुन्टीको दाई टोकले भने टेन्सनमा परेको थियो। तसर्थ त्यहाँको नर्सहरूलाई सोद्धाखेरि भुपेन्द्र भने डिस्चार्ज भएर बिहानै गइसक्यो भन्ने कुराहरू टोकलेलाई नर्सले बताएपछि टोकले भने यो बहिनी यानि कि नेप्टीले मैले भनेको कुरा किन नमानेकी होली? यति धेरै यातनाहरू टर्चर दिएर विगतका दिनहरूमा आफ्नो श्रीमान भुपेन्द्रले घरबाटै निकालिदिएर एक रुपियाँ पनि पैसा नदिइकन डिभोर्स गर्छु भन्दै घरमै आएर आमा बुवाको अगाडि इज्जत बिज्जत गरेर थर्काएको श्रीमान भुपेन्द्रलाई यति धेरै माया गरेर किन पछि पछि लाग्नु परेको होला यो नेप्टी भनेर आफ्नो दाई टोकले र भाउजू पूर्णिमा भने एकदमै टेन्सन मानिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ बाटोमा हिँड्दा पनि आफ्नो श्रीमतीसँग नबोलिकन आफ्नै बहिनीको सम्झनामा टोकले भने निराश भएको हामीले देख्न सकिन्थ्यो। तसर्थ यता आएर आफ्नो श्रीमती पूर्णिमालाई भन्दै टोकलेले म बहिनीलाई घरमै गएर लिन जान्छु भनेर यस खालको कुराहरू गर्दा पूर्णिमाले भने आफ्नो श्रीमानलाई जान दिएका थिएनन्। तसर्थ तपाईँको कुरा नमानेर आफ्नै श्रीमानसँग खुसी छिन् उनी, त्यसैले तपाईँ जानु ठिक हुँदैन, बरु फोन कल गरेर बुझ्नुहोला के कस्तो छ भनेर भनेपछि फोन कल गरेर बुझेका थिए टोकलेले। तर फोन कल गर्दा आफ्नो बहिनीको फोन नलागेपछि आफ्नो जेठाजु भुन्टीको जेठाजुलाई फोन कल गरेर बुझ्दा भुन्टी त आउँदैनन् होला, मैले हस्पिटलमै भनेकी थिएँ उसलाई कोठामा जाने कि मसँग जाने भनेर भन्दा म त उहाँलाई सन्चो नभएसम्म उहाँकै सेवा गर्छु भनेर यतै आएकी थिएँ, तर मैले जाऊ भन्दा पनि उनी त आउँदैनन् होला भनेर बाट भुपेन्द्रको दाई ठुलेले टोकलेलाई बताएपछि टोकलेले भने फोन काटिदिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ आफ्नो श्रीमती पूर्णिमाले के भयो बुढो भनेपछि आउँदैनन् रे उनी त, ऊ त्यहीँ बस्छिन् रे, बस्न देऊ, उसैलाई जति दुःख भोग्न भोग्न देऊ, उसले कहिले पनि त्यसले दिएको दुःखहरूलाई बुझेनन्, मैले भनेको कुराहरू उसले कहिले पनि दिमागमा लिएनन्, त्यति धेरै यातना टर्चर दिने मान्छेलाई पछि पछि लागेर त्यसकै स्याहार सुसार गरिरहेकी छे भनेर टोकले भने रिसाएको दृश्य हामीले देख्न सकिन्थ्यो भने उता हस्पिटलबाट डिस्चार्ज भइसकेपछि भुन्टी र भुपेन्द्रको दाई ठुलेले भुपेन्द्रलाई भने व्हिलचेयरमा लगेर घर पुर्याएका छन्। घर पुर्याउँदा आफ्नो श्रीमती यानि कि भुपेन्द्रको भाउजू धेरै रिसाएको देख्न सकिन्थ्यो। हस्पिटलबाट डिस्चार्ज भएपछि गाउँ पठाइदिने र उसको हेरचाह नगर्ने र केही पनि आर्थिक कुराहरूमा सहयोग नगर्ने र यो घर जमिन जग्गा सबै कम्पनी हाम्रै नाम गर्ने भनेर आफ्नो श्रीमानले पहिल्यै सम्झाएर भुपेन्द्रको हेरचाह गर्न पठाएका थिए। तसर्थ यो दृश्यहरू भुपेन्द्रलाई व्हिलचेयरमा लिएर घर आउँदा भने धेरै रिसाएको हामीले देख्न सकिन्थ्यो भुपेन्द्रको भाउजू। तसर्थ सम्झाइ बुझाइ गरेर ऊ हस्पिटलबाट डिस्चार्ज भएको मात्रै हो, तर राम्रोसँग हिँडुल गर्न र खान पनि सक्ने स्थितिमा छैन, बोल्न सक्ने स्थितिमा छैन। तसर्थ एक हप्तापछि फेरि रिचेकको लागि हस्पिटलमा बोलाएको छ। अनि यस्तो अवस्थाको मान्छे भुन्टी एक्लै महिला मान्छेले कसरी गाउँसम्म लान सक्छ र उसलाई ठिक भएपछि म दुवै कान समातेर तिमीलाई भन्छु कि उसको हेरचाह र ऊबाट हामीले लिनुपर्ने सबै कुरा लिनेछौँ र त्यसको लागि तिमी ढुक्क हो, मेरो विश्वास लाग्छ नि तिमीलाई भनेर यस खालको कुराहरू गरेपछि त्यसको भुपेन्द्रको भाउजू पनि आफ्नो श्रीमानको कुरामा सहमत भएका हुन्छन् र आफ्नो देवर भुपेन्द्रलाई केही झोलिलो पदार्थहरू खुवाउनको लागि श्रीमानले आग्रह गरेपछि आफूभन्दा 5-7 केजी बढी वेट भएको मान्छेलाई तलबाट सकि नसकी माथि बोकेर ल्याउनु भयो, गानु भयो भने त्यही हेरचाह विचार मैले तपाईँलाई गर्नुपर्ने त होला नि, तपाईँहरूको शाखा सन्तानलाई हेरचाह गर्दैमा मेरो जिन्दगी जाने भयो भनेर यस खालको कुराहरू गरेकी हुन्छन्। तसर्थ यस खालको कुराहरू गरेपछि तिमीले मसँगै जीवन जिउने र मसँगै दुःख काट्ने भनेर आएकी होइन र, यस्तो कुरा नगर न, बाँचुन्जेलसम्म तिमी र म यसरी नै सुख दुःख मिलाएर जिन्दगी काट्ने हो नि, यस्तो कुरा नगर सानो, तिमी बाहेक मेरो पनि को छ र उनीहरूको पनि को छ र, ऊ सन्चो भएपछि ऊ आफ्नो बाटो लागिहाल्छ नि, तिमी त्यसमा ढुक्क हो, मेरो तिमीलाई विश्वास छैन र म तिमीलाई जसरी भए पनि तिमीले भने जस्तै काम गर्नेछु, पहिले उसलाई सन्चो हुन देऊ भनेपछि आफ्नो श्रीमती फुरुक्क भएर आफ्नो श्रीमानले भनेको कुराहरू सुन्दै भुपेन्द्रलाई झोलिलो पदार्थ खुवाउनको लागि भान्सातिर गएकी थिइन्। तर भान्सामा झोलिलो पदार्थ पकाउनको लागि केही सामानहरू नभएपछि भुन्टीलाई बजार पठाएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टीले पनि आफ्नो श्रीमान भुपेन्द्रलाई कोदोको पिठोबाट खोले यानि कि झोलिलो पदार्थ बनाएर भुपेन्द्रलाई खुवाएर औषधि खुवाइसकेपछि म जान्छु भनेर बजार गएर भुन्टीले भने के देखिन् त सरसामानहरू लिएर फर्किँदै गर्दा एक्कासी भुन्टी भने झस्किएको हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, के देखेर भुन्टी तर्सिन् भन्ने कुराहरू भने हामीले सम्पूर्ण जानकारी अब आउने नयाँ भुन्टी भएको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल टिभी भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।